र हामी यति बेला अर्जुनधारा नगरपालिका वडा नम्बर ८ को वडा कार्यालयमा। भनेपछि कन्क्लुजनमा त्यो चोकको यतापट्टिको जुन पुरानो बाटो छ त्यो त्यहाँ भएका खाल्डाखुल्डी पुर्ने दायित्व वडा कार्यालय र नगरपालिकाको रहेन रहेछ, यति बुझौँ होइन छोटकरीमा?
दायित्व चाहिँ लगभग लगभग हामीले त्यो भन्न त मिल्दैन, तर कुरा के आयो भनेदेखि अधिकार कसले चाहिँ नि त्यो अधिकारलाई प्रयोग गर्ने भन्ने कुरा चाहिँ अब अहिले सडकले जुन पछिल्लो एउटा हामीलाई हाम्रो यो यो अधिकारमा बस्नुपर्छ है भनेको कुरा दिएको हुँदा यो दायित्व बढी सडकको हो भन्ने बुझ्छु म पनि।
त्यहाँनिर चोकमा बसेर उत्तरतर्फ हेर्दाखेरि त्यहाँ एउटा बोर्ड राखिएको छ, एउटा व्यावसायिक बोर्ड छ। त्यो बोर्डमा तारमा आगो लाग्दै लाग्दैन भनेर लेखिएको छ र राठी भन्ने एउटा कम्पनीको छ र अन्नपूर्ण केबल प्राली विराटनगरले राखेको एउटा बोर्ड छ र त्यो माथिको दृश्य हजुरले हेर्नु भएको छ?
सर, अब यो विषयमा भन्दा मैले अलिकति हजुरको समयलाई पनि अब मैले मध्यनजर गर्नु पर्ला। यो भन्नै पर्दा चाहिँ हाम्रो बिजुली अफिसका कर्मचारी साथीहरूसँग म बिर्तामोड शाखा डिभिजन कार्यालयसम्म पनि गएर के कुरा राखेँ भने बिजुलीको पोल जहाँ छ हाम्रो त्यहाँ जम्मा कुदाउने कि 4 फेसको हो कि 3 फेसको पोल जुन 11,000 भोल्ट कुदाउने हो, तर यो बिचको जुन यो तपाईँको यो लहराको चाहिँ अधिकार चाहिँ यो चाहिँ कसरी प्राप्त हुन्छ, प्राधिकरणलाई प्राप्त हुन्छ या उहाँहरूले चोरी दाउमा यो काम केबलवाला साथीले गर्नुहुन्छ? हामीले उहाँहरूको त्यो एउटा रोड सेट्स हेरेका छौँ, त्यो रोड सेट्समा के लेखिया छ बकाइदा भने पोल तार सम्पूर्णको अलग उहाँहरूको एउटा लाइन हो त्यो भन्दाखेरि होइन यो त हामीलाई पनि थाहा भएन भन्ने कुरा भइसकेपछि अहिले हामीले अलिकति मसिनो गरी बुझ्दा शनिश्चरे चोककै कुरा हजुरले उठाउनु भयो। यहाँ के रहेछ कुरा भने बिजुली अफिसका केही कर्मचारीहरूले महिनावारी असुल्ने र त्यो तार त्यहाँबाट सप्लाई।
जस्तो कसले
अब नामै ठ्याक्कै भन्ने कुरामा त हजुरले मलाई त्यो नसोध्नु पनि होला। अर्को कुरा के होइन भने
त्यसको जस्तो त्यति कुराहरू आइसकेपछि केही व्यक्तिहरू भनेर यहाँले उल्लेख गरिदिइसक्नु भए पछाडि ती कर्मचारीहरूलाई कारवाही गर्ने दायित्व स्थानीय सरकारको होइन?
होइन, त्योभन्दा पनि यस्तो भइदियो, हामीले के भन्यो भनेदेखि तपाईँहरूले यो पैसा असुलेर खाइराखेको कुरा हामीले बुझिसकेका छौँ, तपाईँहरूले यो काममा सचेत हुन जरुरी छ कि छैन भन्दा हामी अब तुरुन्तै नेटवर्कवाला साथीहरूलाई आफ्नो लाइन क्लियर गर्नुहोस्, यो पोलमा हुँदैन भन्न लाग्छौँ भन्नुभएको छ। मैले भर्खर हामीले अहिले 15-16 लाखको काम यही 8 नम्बर वार्डमै गराइसकेर यो रकम पेमेन्ट गर्ने बेला पनि उहाँहरूलाई एउटा सहमतिमा के भनेको छु भने तपाईँको यो बजारको चोकको तार हटेन अब एक महिनाभित्रमा भने म एउटा ठुलो पत्रकार सम्मेलन गरेर तपाईँहरूको पनि अब आन्तरिक कुराहरू के के छन् यी सबै कुराहरू बाहिर ल्याउनु पर्ने परिस्थितिमा हामीलाई बाध्य नबनाउनुहोस् भन्नेसम्म कुरा राखेको छु।
तार व्यवस्थित होला, त्यो बोर्ड कहिलेसम्ममा हट्छ?
बोर्डको हकमा त म हाम्रो कर्मचारी साथीहरू यो बजार व्यवस्थापनको भन्ने एकजना कर्मचारी यहाँ माधव भण्डारी भन्ने कर्मचारी भाइ हुनुहुन्छ, उहाँ आइसकेपछि म त्यो बोर्ड मलाई हिजो पनि दुईजना साथीहरूले यो बोर्ड कसरी राखियो, यहाँ कसले आदेश दिएर राखियो भन्ने कुरा आएको छ। म छैन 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 म आजै उहाँलाई चाहिँ त्यो बोर्ड हटाएर यहाँ लिएर आउनुहोस्।
त्यसमा भनेपछि कुनै सम्झौता छैन, नगरपालिकासँग कुनै सम्झौता छैन।
अब मुख्य कार्यालयमा सम्झौता भए पनि हामीलाई जानकारी हुन्थ्यो, त्यो छैन। अब हजुरले
जस्तो त्यो त तपाईँको वडा क्षेत्रभित्रको कुरा भयो, वडा कार्यालयसँगको सम्झौता बिना व्यावसायिक बोर्डहरू राख्न नपाउने भन्ने नियमै छ, त्यसको ठाडो उल्लङ्घन भएको छ।
अनि यो त यस्तो सर, यहाँ के रहेछ भने दुईवटा कुरा भयो। सिस्टममा ल्याउनलाई पनि हामीलाई एउटा चुनौती छ अहिले, तर सिस्टममा आउनै पर्छ जसरी पनि, यसमा दुई मत छैन। र यो कुरा के हो भने मानिसको स्वभाव, जुन अहिले बोर्डकै कुरा हजुरले उठाउनु भयो, हामीले त्यो बोर्ड राखेपछि मैले निकै चासो गरेर सोधेँ यो बोर्ड कसले कहाँ कसरी र कहाँ सम्झौता भएर राखियो भन्दा त्यो बोर्ड राख्ने साथी त्यहीँ दोकानमा हुनुहुँदो रहेछ, चिया दोकानमा, तर हामीले यसरी राखेको भनेर उहाँले कुरा खोल्नु भएन। पछि यहाँ आएपछि त्यो बोर्ड कसले राखेको थियो त भन्दा बोर्ड राख्ने मान्छे चाहिँ फल्नै हो भन्नेसम्म कुरा खोल्नमा आयो।
र त्यो सँगै अर्को पनि थपिएको छ वडा अध्यक्षज्यू, त्यहाँ अब त्यसैको देखासेखीमा होला सायद त्यहाँ एउटा मिठाई पसलको बोर्ड पनि मजासँग त्यो सार्वजनिक ठाउँमा राखिएको छ।
सर म भन्दैछु, मैले अघि भने नि मान्छेमा यति हदसम्मको एउटा त्यो आफ्नो नेग्लिजेन्सी रहने र म मेरो दायित्व के हो र म मेरो ठाउँमा कसरी उभिनुपर्छ भनेर चेतना नभएको होइन, चेतना भएर पनि त्यो एउटा के भन्छ नि एउटा दलाल प्रवृत्ति चाहिँ मानिससँग हुँदो रहेछ। किन
अब के कारबाही हुन्छ? अब तपाईँहरूले हटाउनुहुन्छ र सार्वजनिक सूचना गर्नुहुन्छ, त्यसपछि भएन भने तपाईँको एक्सन के रहनेछ?
त्यसलाई म एउटा काम गर्छु सर, म आज नै ती बोर्ड जुन जुन व्यवसायी साथीहरूले राख्नु भएको छ उहाँहरूलाई एउटा पत्र पठाउँछु र 24 घन्टाभित्र बोर्ड हटाइदिनु होला भनेर अनुरोध गर्छु।
अथवा उहाँहरू नियमसङ्गत हिसाबले एग्रिमेन्ट गरेर आउनुभयो भने त।
यदि हटाउनु भएन, होइन एग्रिमेन्ट गर्न आउने र अनि हामीले वाडाले
जस्तो सर अब बोर्डको कुराहरू पनि हामीले गऱ्यौँ, यहाँको विकराल समस्याहरू अरू तपाईँहरूले के फिल गर्नुभएको छ जो कि तपाईँहरू यो ठाउँमा बसेर काम गर्नलाई असहज भइरहेछ? जस्तो रोडमा पनि सिन्डिकेटकै जस्तो नै देखियो।
सर यहाँको विकराल समस्या, मुख्य चुरो समस्या भनेको अर्जुनधारा नगरपालिकाकै यो 8 नम्बर वार्डको चाहिँ 2021 सालमा बनिँदाखेरि यो नक्सा तयार भएको 12-24 फिटको मात्रै बाटो छ। अब 21 सालदेखि हामीले कल्पना गरौँ अहिले 76 सालसम्म आउँदा बिचको समय चाहिँ तपाईँको यहाँ रिक्सा साइकल हेर्नलाई मान्छेहरू पानी ट्याङ्की जाने अवस्था थियो। अहिले 76 सालमा आउँदाखेरि तपाईँको एउटा घरमा ती तीनवटा चार चारवटासम्म साधन, ट्राफिक चाप कति बढ्यो भन्ने कुरा त्यसले तुलना गर्न सकिन्छ। तर सडकको चाहिँ हाम्रो जुन साँघुरोपनलाई हामीले फराक बनाउन नसकिने एउटा एकदम विकराल समस्या चाहिँ।
जस्तो ट्राफिकको कुरा उठिराख्दाखेरि जस्तो शनिश्चरे जुन चोक छ त्यो चोकदेखि पश्चिम उत्तरमा एउटा प्रहरी पोस्ट छ, त्यो किन अहिले कार्यान्वयनमा छैन?
अनि त्यो त
अगाडि त आइसक्रिमको रिक्सा राखिएको छ त्यहाँ।
सर अब यो हजुरले भन्दै गर्दा मैले अलिकति भन्छु, शनिश्चरे चौकी करिब करिब 67 सालमा यो इलाका बनिने भनेर केन्द्रबाट यसलाई प्रमाणित गरिसकेका थियो। पछि यहाँ हाम्रै अग्रजहरूका कारणले त्यो इलाका सरेर बुधबारे गयो। अहिले आएर पनि अहिले 76 सालमा आइपुग्दाखेरि पनि इलाका कार्यालय बाध्यतावश हामीले यहाँ जमिन उपलब्ध गराउनै नसकेका कारणले गर्दा अर्जुनधाराको 2 नम्बर वार्ड खुदुनाबारीमा चाहिँ इलाका बन्ने पक्कापक्की भइसकेको छ। यहाँको प्रहरी बिट छ, बिट खाली छ। यो कुरा सही हो, किनभने मेन पावर जम्मा 9 जना। अब भन्नै पर्छ यो विषयमा प्रशासनले पनि यो भदौ 1 गते पछि चाहिँ अलिकति उहाँहरूले निराशपन बोकेको अनुभव गरेका छौँ हामीले चाहिँ।
जस्तो एउटा सदरमुकाम होइन, जस्तो अर्जुनधारा नगरपालिकाको वडा नम्बर 8 मुख्य बजारसँगै सदरमुकामको रूपमा हेरिन्छ। अबको कति समय सीमाभित्र यो हेर्न लायकको बन्छ होला? के छ यहाँको, कस्तो सपना देख्नु भएको छ?
अब यो चाहिँ कस्तो छ भने सर, हामीले शनिश्चरेलाई अहिले केही न केही अलिकति त्यो सफा हुनलाई पहिला शरीरको मुहार हो, मुहारलाई अलिकति पखाल्ने कोसिस मात्रै हामीले सुरुवात गरेका छौँ र यो बजार बाटोमा लाग्थ्यो। यहाँ
जस्तो first impression is last impression भनिन्छ, इम्प्रेसन नै खराब छ यहाँ।
यहाँ के हो भने हामीले यो साप्ताहिक हाट यो बजार ठ्याक्क बाटोमा लाग्थ्यो र यो बाटोमा लाग्ने बजारलाई हामीले अहिले भर्खर मात्रै नगरले एउटा जग्गा चाहिँ यो जग्गा खरिद ऐन अन्तर्गत टेकेर त्यसलाई अतिक्रमणको खरिद ऐन अन्तर्गत टेकेर एउटा जग्गाको व्यवस्थापन गर्ने भनेर हामीले 1 बिघा 5 कट्ठा जग्गा व्यवस्थापन गरेर अलिकति अगाडि यहाँबाट 200 मिटर अगाडिपट्टि एउटा जग्गा कायम गरेर बजार त्यहाँ लगेर 4 हप्ता लागिसक्यो बजार। अब अलिकति खुलो केही असन्तुष्टिहरू पनि आए। यहाँ चाहिँ तपाईँको मान्छेहरूले हरेक हत्कण्डाहरू पनि जो जो घर जोडिएका सरोकारवाला साथीहरूबाट केही विवाद पनि आयो, तर पनि हामीले त्यसलाई सहजीकरण गर्दै गर्दै त्यो अवस्थामा लगेका छौँ। अब यसलाई फर्स्ट या लास्ट सरले सोध्नुभयो, म शनिश्चरे बजारलाई लगभग अहिले यो हामीले काम गरेकै रफ्तारमा हामीलाई पनि स्वास्थ्यले साथ दियो, राज्यको पोलिसीमा पनि तलमाथि केही नभइकन हामीले निरन्तरता पायौँ भने हाम्रो कार्यकालभित्र शनिश्चरे बजारको एउटा स्वरूप ठ्याक्कै चेन्ज गरेर देखाउने प्रतिबद्धता पनि जाहेर गर्छु। तपाईँले
जस्तो हजुरले अघि दुईवटा कुरा उठाउनु भएको छ, म त्यतैतिर केन्द्रित भएँ, आज म त्यहीँ केन्द्रित छु। जस्तो भोलि 24 घन्टाभित्रमा त्यहाँका अव्यवस्थित राखिएका बोर्डहरू हट्नेछन्,
हटाउँछु सर, त्यसमा त दुई मात्रै छैन।
त्यो अव्यवस्थित तारहरू कतिको समय सीमामा?
यो अव्यवस्थित तारको विषयमा चाहिँ म अब तपाईँलाई अलिकति फेरि पनि कुरा समय दिने भएँ। यो राशि केबुल दर्ता कहाँ हुन्थ्यो हामीलाई त्यो कुरा थाहा भएन। म आइसकेपछि त्यो राशि केबुल चलाउने परिवारभित्र एउटा द्वन्द्व रहेछ। उनको निता शर्मा भन्ने मान्छे डाइरेक्टर, उहाँको छोरोले पछि नामसारी गरेका रहेछ। छोरोको डेट भइसकेपछि बुहारीले त्यसलाई चाहिँ उनीले आफ्नो हलिमालीमा चलाउँदै रहेछन्। निता शर्माले चाहिँ जिल्ला अदालत झापामा मुद्दा दर्ता गरेपछि मलाई अदालतबाट एउटा पत्र आयो, राजश्री केबुलको अफिस तेरो वार्डमा कहाँनिर छ पत्ता लगाएर चाहिँ नि यथार्थ विवरण दे भनेर पत्र आइसकेपछि हामीले खोज्यौँ। एक चरणमा मैले पनि पत्ता लगाउन नसकेर छैन है भनेर पठाएँ, या निर्णय लेखेर छैन है भनेर पठाएँ। फेरि पुनः आयो, अर्जुनधारा नगरपालिकामै छ, मध्येमा पनि 8 नम्बर वार्डमै छ बजार जोडिएका कारणले गर्दा भन्ने हिसाबले फेरि पुनः पत्र आएपछि म पनि अलिकति झस्केँ। कसरी झस्केँ भने अदालतको पत्र पटक पटक आइरहनु भनेको कुरा, अनि पनि अलि मसिनो गरी खोज्दाखेरि एउटा प्लटिङको अन्तिमको ठाउँको घरमा उहाँले चाहिँ त्यो केबल राखेर चलाउनु हुँदो रहेछ। मैले उहाँलाई यो दर्ताको प्रक्रियामा आउनुहोस् भन्न 6 महिना लाग्यो।
बिना दर्ता चलेको थियो।
यो तार हटाउनलाई उहाँले भन्नुहुन्थ्यो मैले माथि नै दर्ता गरेको छु, माथिबाटै चलाएको भन्नुहुन्थ्यो। मैले भने तपाईँ अर्जुनधारामै सञ्चालन गर्नुहुन्छ भने दायरामा आउनुहोस् र यी तारहरू हटाउने काममा पनि तपाईँ लागिहाल्नुहोस्, फलोअप गर्नुहोस् भनेको छु। र मैले अघि सरलाई भने म 2-3 दिनभित्रमा उहाँहरूलाई फेरि एकचोटि पुनः अनुरोध गर्दा लागेन भने चेतावनी स्वरूपको कार्यक्रम गरेर लगभग लगभग यो आउने सालका, यो 76 सालका चाडबाड सुरु हुनु पूर्व शनिश्चरे केही न केही यो
भनेपछि 30 भन्दा अगाडि तार हट्छ।
यी तारहरूको कार्यक्रमलाई म एकदम फलोअप गर्न लाग्नेछु।
हस् सर, समय उपलब्ध गराइदिनु भयो, आफ्नो धारणाहरू राखिदिनु भयो। हामी केबल अपरेटर समक्ष पनि पुग्छौँ।
हुन्छ सर, धन्यवाद।
हस् सर, हस्। दर्शक महानुभाव, हामी शनिश्चरे चोक अव्यवस्थित बन्नुका कारणहरू खोजिरहेका छौँ यति बेला र हाम्रो माझ अर्जुनधारा नगर समितिका अध्यक्ष हुनुहुन्छ माधव भण्डारीजी, उहाँसँग कुरा गर्छौँ। शनिश्चरेको शनिश्चरे बजार जुन छ अर्जुनधाराको, यो त स्थानीय निकाय अथवा अर्जुनधारा नगरपालिकाको सदरमुकाम, यो सडक अस्तव्यस्त हुनुको मेन कारण के?
अर्जुनधारा नगरपालिका पर्यटनको क्षेत्रमा पनि सूचीकृत भएको नगरपालिका हो। यसमा बजार व्यवस्थापकको हैसियतले म के भन्छु भने अर्जुनधारा नगरपालिका क्षेत्रभित्र वरिपरि रहेका यसमा चाहिँ यहाँको स्थानीयवासीहरू नै सबैभन्दा प्रमुख रूपमा रहने कारणले गर्दाखेरि स्थानीयवासीहरूले नै यहाँ चाहिँ अव्यवस्थित बनाएको कुरा म भन्न चाहन्छु।
कसरी?
स्थानीयवासीहरूले नै यहाँ बाटो पनि खन्न नदिने, त्यसदेखि पछाडि बाटोघाटो असुविधाका कारणले गर्दाखेरि स्थानीयवासीहरूले नै यहाँ बाटो पनि खन्न नदिने र यो बजार क्षेत्रमा भनेको हामीले बजार सार्ने हामीहरू प्रयास पनि गऱ्यौँ, प्रयास गरिरहेका छौँ। बजार पनि अहिले एक प्रकारले सरिरहेका छन्, तर स्थानीयका केही व्यक्तिहरूको कारणले गर्दाखेरि यो बजार अस्तव्यस्त भइरहेको छ। बजार सार्न नदिने, स्थानीयवासीहरू यहीँ चोकैमा बजार लाउने, चोकैमा बजार लगाएर चाहिँ हाम्रो बजार अस्तव्यस्त भयो, हाम्रो बजार चलेन, माथि सार्नु हुँदैन भन्ने कुराहरूले अगाडि बढिरहेको छ। अहिले
जस्तो के स्थानीयवासीहरूले त्यो चोकमा जमेको पानी जम्ने खाडल पनि पुर्न दिँदैनन्?
स्थानीयवासीहरूले चोकमा जमेको खाडलमा रहेका पानीहरू भनेको अहिले अर्जुनधारा नगरपालिका भइकन हामीहरूले चाहिँ यसलाई अलिक व्यवस्थित गरिरहेका छौँ। फोहोर मैलाको यहाँ डङ्गुर थियो, त्यसलाई व्यवस्थित गर्न नसकेको स्थानीय साथीहरूको पनि असहयोग अर्जुनधारा नगरपालिकालाई चाहिँ अहिले के छ त भन्नुहुन्छ भने म बजार व्यवस्थापकको हैसियतले स्थानीयवासीहरूको व्यापक रूपमा असहयोग छ। हामी बाहिरबाट ल्याएर साथीहरू ल्याएर हामीहरूले यहाँ सरसफाइका कार्यक्रमहरू अगाडि गरी बढाइरहेका छौँ। यहाँको साथीहरू, यहाँ संसारवासी साथीहरूको कुनै पनि भूमिका यसमा छैन।
जस्तो तारहरू त्यस्तै छ, जस्तो त्यो मेन चोकमा हाई टेन्सन लाइन छ, त्यहाँको ट्रान्सफर्मरको अवस्था त्यही छ, त्यहाँनिर विभिन्न गैर कानुनी हिसाबले बोर्डहरू राखिएको छ। पुरा त्यहाँ अर्जुनधाराको राजधानी शनिश्चरे, जसबाट उत्तरतिर फर्किएर त्यो दृश्यलाई हेर्ने हो भने एकदमै आश्चर्य लाग्दो छ। यो कमजोरी कसको? बजार व्यवस्थापकको र बजार व्यवस्थापन समितिको होइन र?
यसमा के छ भने यहाँ उद्योग वाणिज्य सङ्घ पनि छ। अर्जुनधारा नगरपालिका यो संसारे बजारमा उद्योग वाणिज्य सङ्घ पनि छ, यसमा जेसिस पनि छ। यसमा कुनै पनि भूमिका छैन। उद्योग वाणिज्य सङ्घले पनि आफ्ना उद्योग व्यवसायीहरूसित कर लिने, वार्षिक रूपमा कर लिने, त्यसदेखि पछाडि त्यो पनि कुनै पनि यसमा भूमिका छैन। उद्योग वाणिज्य सङ्घले पनि आफ्ना व्यापारीहरूलाई व्यवस्थित रूपले राख्ने कुराहरू यहाँ कुनै पनि यसमा उद्योग वाणिज्य सङ्घको भूमिका नभएको कारणले गर्दा नगरपालिकालाई अहिले अलिकति असहज रूपले हामीले काम गरिरहेका छौँ। असहज अहिले पनि असहजै छ हामीलाई काम गर्न। उद्योग वाणिज्य सङ्घ पनि यहाँ अलिकति नगर क्षेत्रलाई सहयोग गर्ने पक्षमा छैन। उद्योग वाणिज्य सङ्घको भूमिका राम्रो रूपले नभएको कारणले गर्दाखेरि यो शनिश्चरे बजार अव्यवस्थित रूपले सञ्चालन गरेको हो।
जस्तो बिजुलीका तारहरू छन् नि, जस्तो बिजुलीको तारमा विभिन्न निजी कम्पनीहरूका तारहरू असरल्ल छन्, एउटा बजार व्यवस्थापकको दाय हिसाबले त्यसतर्फ तपाईँको भूमिका के रहेको थियो, के रहन्छ र अब के हुन्छ?
हजुर, यो बिजुलीको तारको विषयलाई लिएर मैले अर्जुनधारा नगरपालिकाको बोर्ड मिटिङका केही मेम्बरहरूलाई मैले के भन्दैछु भने यो बिजुलीको तार अव्यवस्थित रूपले संसारलाई भयो, पर्यटक क्षेत्र पनि अर्जुनधारा धामको कारणले गर्दाखेरि पर्यटक क्षेत्र पनि भयो, त्यसले गर्दाखेरि यो बिजुलीको तारदेखि लिएर केबलका तारहरू सब अन्डरग्राउन्ड तरिकाले लिएर जाउँ र व्यवस्थित नगर बनाउँ भनेर चाहिँ मैले प्रस्ताव गरेको छु यसमा चाहिँ।
अब बजार व्यवस्थापन समितिले जस्तो निजी क्षेत्रबाट सञ्चालित विभिन्न केबल अपरेटर्सहरू छन्, उनीहरूले सार्वजनिक सम्पत्तिको दुरुपयोग गरिराखेका छन्, अर्को संस्थासँगको कोलाब्रेसन गरेका छन् या आफू खुसी गरिरहेका छन्, जसले बजार एकदमै कुरूप बन्दै गइरहेको छ। बजार व्यवस्थापन समितिको क्षेत्राधिकारभित्र पर्दैन जस्तो ती निजी केबल अपरेटरहरूलाई तार व्यवस्थित गर भन्ने कुरा?
यो अर्जुनधारा नगरपालिका क्षेत्रभित्र रहेका अव्यवस्थित रूपमा रहेका तारहरूलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि, लागू गर्नको लागि, प्रयोग गर्नको लागि अर्जुनधारा नगरपालिका क्षेत्रभित्र रहेका केबलका तारहरू र बिजुलीकै तारहरू पनि अव्यवस्थित रूपले सञ्चालन भएको, अव्यवस्थित रूपले पोलहरू बाटामा गाडिएको, अव्यवस्थित रूपले ट्रान्समिटरहरू राखिएको, शनिश्चरे बजार चोकैको पूर्वपट्टि ट्रान्समिटर पनि राखिएको छ। त्यो ट्रान्समिटर सार्नको लागि अलिकति 50 मिटर अगाडिपट्टि पूर्वपट्टि नै पोल गाडेर रेडी अवस्थामा पारेको छ। त्यसको लागि त त्यो आपत्तिको विषय भएन, तर तुरुन्तै अर्जुनधारा नगरपालिका यो वार्ड नम्बर 8 को वाडा कार्यालयले चाहिँ केबल तारका सञ्चालकहरूलाई बोलाएर तुरुन्त यसको निकास ल्याउनुपर्छ भन्ने मेरो धारणा छ।
हवस्, धन्यवाद समय दिनुभयो।
Thank you.
दर्शक महानुभाव, अब हामी सेमन्त कुमार ढकालसँग कुरा गर्दैछौँ। शनिश्चरेको चोकमा उभिएर शनिश्चरेको एउटा परिषदको सदस्यले के सोध्छ?
शनिश्चरे बजार चोकमा अहिलेको रूप हेर्ने हो भने त धेरै उज्यालो र राम्रै देखिन्छ सर। योभन्दा अगाडि आएर तपाईँले हेर्नुभएको भए थाहा पाउनुहुन्थ्यो कि त्यो सडकको पेटी पेटीमा घुम्तीहरू कस्तो अव्यवस्थित थिए। अब व्यवस्थित गर्नको लागि हामीले त्यो टहराहरू बनाएर त्यहाँनिर सबैलाई सारेका छौँ। अहिले पहिला पहिलाको हटियामा बाटो बिचमा ल्याएर पसलहरू फिजाइन्थ्यो, अहिले त्यो अवस्था छैन, अलिकति फराकिलो भएरै गइरहेको छ सर। अबको एक वर्षभित्रमा चाहिँ धेरै राम्रो पनि हुन्छ हाम्रो ठाउँ र त्यो अस्तव्यस्त भएको नगर अब सभ्य रूपले अगाडि बढिरहेको छ।
तपाईँहरू यसलाई चौरस्ताको रूपमा विकास गर्ने भनेर अगाडि बढिराख्नु भएको छ र यहाँ यो क्षेत्रलाई अथवा यो वडा नम्बर 8लाई कार्यक्षेत्र बनाएर सञ्चालन भएका निजी कम्पनीहरू छन्, उनीहरूले तपाईँहरूको खिसी गरिरहेका छन्, त्यस्तो लाग्दैन?
हजुर होइन, त्यस्तो त लागिरहेको छ। हामीले दुई चारचोटि भयो कम्प्लेन पनि गरेको छ। अब हामीले वार्ड स्तरीय यो बिजुलीको पोल सार्दा त्यो तारहरू हटाउने भन्ने हाम्रो विद्युत प्राधिकरणसँग समन्वय भएको छ सर।
भनेपछि तपाईँहरूलाई डाइरेक्टली सामान्य कामहरू छन् नि त्यहाँनिर गर्नुपर्ने, जस्तो अहिले हिल्याम्मे भइराखेको अवस्था छ, यस्ता कुराहरूमा दुई चार टिप्पर माटो ल्याएर त्यो बाटो पुर्नैका लागि पनि पुरै सिन्डिकेटलाई नै फलो गर्नुपर्ने अवस्था हो?
होइन सर, त्यो होइन। हामीले धेरैचोटि हालेका पनि छौँ। हामीले यो फोहोर मैला व्यवस्थापनको चाहिँ अलिकति बजेट थियो पहिला, त्यो बजेटले चाहिँ हामीले धुलो, अब जनताहरूले धुलो खाएर दिनभरि बस्नुपर्छ, हजारौँ ट्रिपरहरू कुद्छन् भन्दाखेरि हामीले यो ट्युबवेलहरू गाडिदिएको छ ठाउँ ठाउँमा वार्डैभरि यो बजार क्षेत्रमा। त्यसले पनि अव्यवस्थित तरिकाले पानी हाल्छन् र त्यो पानी जमेको कारण चाहिँ त्यो हो सर। अनि फेरि त्यो सडक चाहिँ त्यो बिच शनिश्चरे चोकको चाहिँ सडक खण्डले हेर्ने हो सर। अस्ति धेरैचोटि कम्प्लेन गर्दाखेरि ग्रेडर लिएर आएर सम्याइदिनु भयो। अब यो तुरुन्त पिच हुने तर्खरमा छ। हाम्रो 400 मिटर चाहिँ वार्ड नम्बर 8 भरि टालटुले कामहरू भइरहेका छन् सर।
भनेपछि एक वर्ष पछाडि तपाईँहरूले परिकल्पना गर्नुभएको शनिश्चरे बन्छ?
एक वर्षै नभनौँ सर होइन, अब एउटा भनाइ चाहिँ त्यस्तो हो। जस्तो हाम्रो यो अर्जुनधारा जाने बाटो झन्डै 6 महिना भइसक्यो त्यो सुरुवात गरिएको। यहाँको बजार चोक चोकमा रहेका ती ब्यागका व्यापारीहरू, कस्मेटिकका व्यापारीहरूलाई हामीले स्थापनाको लागि नगरपालिकाले 1 बिघा जमिन खरिद पनि गरेको छ। यो बजार क्षेत्रबाट 50 मिटर उत्तरतर्फ त्यसरी खरिद गरेको उसमा छ र त्यहाँनिर अहिले व्यापारीहरूलाई शनिबार साप्ताहिक हाट बजार हामीले त्यहाँ लिएर गएका छौँ र अहिले अलिकति फराकिलो भएको छ, नभए काम अगाडि बढिसक्ने थियो सर। अर्जुनधारा चोकको त्यो पिपलको बोटसम्म हाम्रो यो ड्रेन सहितको वान वे सिस्टमको रोडहरू हुँदैछ। यो चाहिँ हाम्रो चौतर्फी विकास गर्ने परिकल्पना हो सर।
हवस्, यहाँहरूको परिकल्पना साकार बनोस्, हामीले यस्ता व्यथितिहरू देख्न नपरोस्।
हस् हस् सर, धन्यवाद सर।
अब हामी अर्जुनधारा नगरपालिका वडा नम्बर 8 का परिषद सदस्यहरू, हामी यति बेला विद्युत प्राधिकरणको शनिश्चरे कार्यालयमा छौँ र नेपाल विद्युत प्राधिकरणका स्तरीयका प्रमुख मदन आचार्य हामीसँग हुनुहुन्छ। सर, यहाँलाई लाइभ टिभी नेटवर्कमा स्वागत छ।
धन्यवाद।
जस्तो शनिश्चरे बजार अर्जुनधारा नगरपालिकाको सदरमुकाम, कहिले तपाईँले त्यो चोकमा उभिएर निहाल्नु भएको छ शनिश्चरे बजारलाई?
निहालेको छु, हेरेको छु, त्यो बाटो धेरै ओहोरदोहोर गरेको छु।
त्यहाँ तपाईँहरूकै तारहरू हेर्नु भएको छ?
हजुर, देखेको छु।
किन त्यस्तो भयो?
त्यहाँ तपाईँलाई त्यो मर्मत पोल पनि अलिकति होचा छन् है। त्यसमा हाम्रो तार सँगसँगै अब बिजुली केबुलको टेलिफोनको पनि कुदेको छ।
अब ठ्याक्कै प्रसङ्गमा आउनुभयो, त्यो टेलिफोनको त आफ्नै तारहरू पनि होला, त्यो केबुलको र इन्टरनेटका अप्टिकल फाइबरहरू तपाईँहरूले अनुमति दिएर राखे हो या आफू खुसी?
कति चाहिँ अब अनुमति पाएको छन्, कति अनुमति बेगर पनि अब हामीलाई थाहा हुँदैन है,
ए भनेपछि तपाईँहरूको पोलमा तार राखेको तपाईँहरूलाई थाहा हुँदैन?
थाहा हुँदैन। किनभनेदेखि अब हामी आफ्नो उसमा काममा व्यस्त हुन्छौँ, उहाँहरू बाहिर बाहिरबाट पोलमा तार तान्नुहुन्छ।
भनेपछि तपाईँहरूको पोलमा राखिएका तारहरू कसका छन् तपाईँहरूको बाहेक भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन?
हामीहरूलाई अब जस्तो यहाँ स्थानीय केबुल उहाँहरूको चाहिँ थाहा छ, यो राजश्री।
कुन चाहिँ केबुलको राशिले अनुमति लिएको छ?
हजुर,
कतिवटा अप्टिकल फाइबरहरू कुदेका छन् तपाईँहरूको तारमा, तपाईँहरूलाई यकिन थाहा छ?
यकिन थाहा छैन,
थाहा हुनुपर्ने होइन र?
थाहा हुनुपर्ने हो, सम्पर्कमा आउनुपर्ने हो। अब कति हामीले बोलाउँदाखेरि पनि आउनुहुन्न है।
जस्तो को को आउनु भएन, कुन कुन अपरेटरहरू आउनु भएन?
वर्ल्ड लिङ्क हजुर, अनि मलाई जहाँसम्म थाहा भयो वर्ल्ड लिङ्क चाहिँ
वर्ल्ड लिङ्कले आफू खुसी गरिरहेछ।
हजुर आउनु भएन। उहाँलाई मैले खबर पनि पठाएको थिएँ होइन, हाम्रो साथी स्टाफ मार्फत, कर्मचारी मार्फत सम्पर्क राख्न आउनु भनेर चाहिँ आउनु भएन उहाँहरू।
जस्तो अब तपाईँहरूको पहल के छ? जस्तो तपाईँहरूसँग अनुमति लिएर तपाईँहरूले दिनुभएको छ त्यो आफ्नो ठाउँमा छ, अनुमति नलिकन त्यो बजारको अनुहार नै बिगार्ने गरी राखिएका तारहरूको व्यवस्थापनमा अब विद्युत प्राधिकरणको भूमिका र दायित्व के रहने?
अब उहाँहरूलाई हामी सम्पर्कमा बोलाउँछौँ, आउनु भएन भनेदेखि अब हामी उहाँहरूलाई पत्र पनि काट्छौँ। मैले जानकारी गराउने हाम्रो तल मेन अफिस हेडक्वार्टर अनारबनी वितरण केन्द्र हो।
यो कति दिनभित्रमा यो काम हुन्छ?
यो हामीले उहाँहरूलाई चिठी काट्ने चाहिँ अब वितरण केन्द्र प्रमुख पनि अहिले बाहिर जानुभएको छ। उहाँ आएपछि उहाँहरूलाई पत्र काटेर सम्पर्कमा आउन हामी भन्छौँ।
गजब कुरा गर्नुभयो क्या हाकिम साहब। जस्तो तपाईँहरूको बिजुलीको पोलमा केबुल र अपरेटर अप्टिकल फाइबर लगाएको छ, तपाईँलाई थाहा छैन,
थाहा हुँदैन अब, किनभनेदेखि कति त्यहाँ
तपाईँले अनुगमन गर्नुपर्ने होइन र थाहा हुँदैन भन्न पाउनुहुन्छ तपाईँले?
होइन, जस्तो हामीहरूलाई राजश्रीको छ नि हजुर, केबुल लाइन पनि कुदिरहेछ होइन, तपाईँलाई नेटको पनि कुदिरहेछ।
जस्तो तपाईँ वर्ल्ड लिङ्कले बिना अनुमति राख्यो भनेर तपाईँलाई जानकारी हुँदाहुँदै तपाईँ किन एक्सनमा जान सकिराख्नु भएको छैन?
उहाँहरूलाई सम्पर्कमा बोलाएको आउनु भएन उहाँहरू।
अनि उहाँहरू नआएपछि तपाईँ हटाउन सक्ने राइट्स तपाईँसँग छैन?
त्यो पहिले अब हामीहरूले बिर्तामोड अफिसमा है सम्पर्क गरेर मात्रै हामी त्यो अगाडि बढ्न सक्छौँ।
ठ्याक्कै भनिदिनुहोस्, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि तपाईँ विश्वस्त बनाइदिनुहोस् कि अनुमति नलिकन राखिएका निजी कम्पनीका केबुल कति दिनभित्रमा तपाईँ हटाउनुहुन्छ?
असार, यो हामी असार अन्तिमसम्ममा उहाँहरूलाई होइन सम्पर्कमा आउन भनेर तागेदा गर्छौँ। त्यहाँबाट कस्तो सहमति हुन्छ।
अनि त्यो चोकमा एउटा हाई टेन्सन लाइनमा एउटा ट्रान्सफर्मर राख्नु भएको छ तपाईँहरूले, त्योभन्दा माथिपट्टि एउटा बोर्ड छ, त्यो बोर्डमा तारहरू, नाङ्गा तारहरू त्यत्तिकै छरिरहेका छन् र त्यहाँ स्थानीयहरूले आगो बलिरहेको हुन्छ भनेर अघि पनि हामीलाई क्यामेरामा भन्नुभएको छ। त्यो कहिलेसम्म व्यवस्थित हुन्छ?
नाङ्गो तार भन्नाले तपाईँलाई अब त्यो हाई टेन्सन
हाई टेन्सनसँगको नेक्स्ट लाइन कनेक्ट गरेको अव्यवस्थित तार छ, एकचोटि हेर्नु होला सर।
होइन, त्यो त 11,000 कुदेको छ होइन, त्यहाँबाट हामी त्यो ट्रान्सफर्मर अर्को ठाउँमा सार्ने भनिरहेछौँ। त्यो हामीले पोल पनि गाडिसकेका छौँ।
कहिले सर्छ?
अब यो तपाईँलाई 15-20 दिनभित्रमा सर्छ।
भनेपछि तपाईँले दुईवटा कुरा, 15-20 दिनमा ट्रान्सफर्मर सर्छ, त्यो चोकको तार अव्यवस्थित तारहरू व्यवस्थित हुन्छन्, एउटा कुरा यहाँले भन्नुभयो। र जो मापदण्डभन्दा बाहिर रहेर तपाईँहरूको पर्मिसन बिना जति पनि अप्टिकल फाइबरहरू, केबलको तारहरू अन्नेसेसरी कुदिरहेछन्, तिनीहरू तपाईँ असारभरिमा व्यवस्थित गरिसक्नुहुन्छ।
हजुर हजुर, धन्यवाद।
यहाँलाई best of luck sir. सर अर्कोचोटि आउँदा मलाई थाहा भएन नभनिदिनु होला।
हस् हस् हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद सर।